एउटा कविले, एउटा लेखकले, एउटा कथाकारले आफ्नो लेखको माध्यमबाट समाजलाई रूपान्तरण गरिएको थियो, इतिहासको माध्यमबाट समाजलाई रूपान्तरण गरिएको थियो। आज हामी त्यति बेला पत्रकार साथीहरू थिएनन्, कुनै मिडिया थिएन, कुनै टेलिभिजन थिएन। आज पत्र पत्रिकाको माध्यमबाट समाजमा भएको कुरीति कुसंस्कारहरूलाई उजागर गर्ने एउटा माध्यमको रूपमा पत्रकार भएको छ। यस्ता कुराहरूलाई हामीले मनन गर्नुपर्छ। कल साथीहरूलाई मैले के निवेदन गर्छु भने हामीले लेखेका समाचारहरू सत्य तथ्य छन् कि छैनन्, हामीले लेखेका समाचारले केही कसैलाई कतै मनमा चसक्क त पारेको छैन, सत्य के हो भन्ने कुरा चाहिँ लेख्नुपर्छ। मैले यो कुरा चाहिँ साथीहरू आज सबै पत्रकार साथीहरू हुनुहुन्छ, यहाँहरूलाई मैले सानो एउटा कुराहरू राखेँ, किनकि यहाँहरूको लेखले समाज परिवर्तन गर्ने हो। यहाँहरूको लेखले हरेक व्यक्तिको मन मस्तिष्कमा गएर ती कुराहरू बस्ने कुराहरू हो। त्यो बस्ने कुरालाई तपाईँहरूले राम्रोसँगले सम्प्रेषण गरिदिनु भयो भने, तपाईँहरूले राम्रोसँगले लेख निकालिदिनु भयो भने समाज परिवर्तन हुन टाइम लाग्दैन। हेर्नु, 2046 साल, सात सालको 46 सालको क्रान्ति कसरी भयो? यही पत्रकारको माध्यमले भयो। 62-63को आन्दोलन कसरी सक्सेस भयो? पत्रकारको कलमले गर्दा भयो। अब हामीले हरेक कुरालाई सही सत्य तपाईँहरूले लेखिदिनु भयो भने यो देशलाई, देशको मुहार फेर्नलाई, विकासलाई, हरेक कुरालाई अगाडि बढाउन केही पनि समय लाग्दैन। यो तपाईँहरूको हातमा छ। तपाईँहरूको हातमा भएको कुरा तपाईँहरूले राम्रोसँगले सही सदुपयोग गर्नु, सम्मान गर्न सक्ने हामी पत्रकार जगत बन्यौँ भने यही हो पत्रकारिताको न्याय र पत्रकारिताको धर्म भन्ने कुरा।